जेनजी भाइहरूको कुरा गर्दा अलिकति म भावुक बढी
सिन्धुली जिल्ला, सिन्धुली जिल्ला।
क्रममा नागरिक उन्मुखीसँग
क्रान्ति भई चढ्न थाल्यो।
राजनीति र जनतालाई चालै चालमा चालेर राख्नुभयो।
तत्त्वले यो उशृङ्खल र अराजक गतिविधि गर्दै गर्नुभएको छ, उहाँहरूमाथि हामी छोड्नेवाला चाहिँ हामी पनि छैनौँ।
दिदी स्वागत छ हजुरलाई।
नमस्कार हजुर। हजुर
तपाईँ सिन्धुलीबाट आकांक्षी हुनुहुन्छ उम्मेदवारको।
हजुर।
सिन्धुलीको माहौल यति बेला के छ रासोपाको?
सिन्धुलीको माहौल हामीलाई छिटो उम्मेदवारी को हुनुहुन्छ भन्नु न, हामीले भोट कसलाई हाल्नुपर्ने हो, हामीले हाम्रो उम्मेदवार चिनाउनु न भनेर आतुर हुनुहुन्छ। माहौल एकदमै राम्रो छ हाम्रो सिन्धुलीमा,
सिन्धुलीमा के छ, घन्टीमय बन्छ त रासोपाले?
100% बन्छ।
तर तपाईँहरूलाई यति बेला गाउँ गाउँमा जान अब अवरोध हुँदैछ। आज देख्नुभयो गोर्खामा तपाईँहरूकै नेताको गाडीमा तोडफोड भएको छ, अब कसरी जानुहुन्छ?
होइन, अब यस्तो लोकतान्त्रिक विधि हो यो, हामीले पनि मान्नुपर्छ र सबैजनाले मान्नुपर्छ भन्ने मेरो मान्यता हो। यो हामीले कसैलाई अवरोध गर्ने, कसैले हामीलाई अवरोध गर्ने भन्ने कुरा हुँदैन। त्यो कोही अराजक त्यस्तो कोही व्यक्तिहरू त्यो अब कुनै प्रतिशोध साधेर केही कुराले काहीँ छुटपुट त्यस्तो घटनाहरू हुन्छ, त्यसलाई खासै ठुलो रूपमा लिनु पनि हुँदैन र त्यस्तो कसैले गर्नुहुन्छ भने त्यो गर्नु गलत हो।
यस्तै घटनाहरू भइरह्यो भने गाउँ गाउँमा कसरी जानुहुन्छ तपाईँहरू? प्रचार प्रसारको लागि त जानु पर्ला नि।
त्यस्तो हुँदैन। हाम्रो त सिन्धुलीमा त धेरैजना बुझ्ने हुनुहुन्छ, सबैजना चाहिँ शिक्षित नै हुनुहुन्छ। धेरै त्यस्तो त्यो लेभलको अराजक तरिकाको त्यस्तो मलाई कोही पनि हुनुहुन्न जस्तो लाग्छ। हामी सबै पार्टीहरू लोकतान्त्रिक विधिबाट आफ्नो मतलाई संरक्षण गरेर अगाडि जाने हो। कसैले कसैलाई हामी गाली गर्दैनौँ, कसैले कसैलाई नराम्रो भन्दैनौँ, कसैले कसैलाई दबाब दिँदैनौँ। यो आफ्नो अधिकारको कुरा पनि हो। त्यसैले अब यो त्यस्तो मलाई त्यस्तो डर लाग्दैन, त्यस्तो अप्ठ्यारो लाग्दैन।
यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले बालेन शाहलाई प्रधानमन्त्रीको क्यान्डिडेट अगाडि सारेर अगाडि बढिरहेको छ, तर अहिलेसम्म बालेन शाह घन्टी घरमा प्रवेश गर्नु भएको छैन। यसलाई कसरी हेर्नुहुन्छ?
होइन, यो उहाँको अब उहाँ एज अ कर्मचारी पहिल्यै भएको हुनाले उहाँले मिलाउनु पर्ने कुराहरू केही न केही धेरै विधि पद्धतिका कुराहरू छन्। उहाँले त्यो सबै उहाँले जिम्मेवारी लिएको कुराहरूलाई त्यो बिसाउनु पर्दा त्यो जिम्मेवारी राम्रोसँग आफ्नो कार्यकाललाई राम्रोसँग पुरा गरेर राम्रो हिसाबले आउनुपर्ने भएको केही प्रक्रियाले गर्दा ढिला भएको हो। त्यस्तो रूपमा हामीले ल्याएको छैनौँ।
तर आरोप के लागेको छ भन्नुहुन्छ भने यति बेला रवि लामिछानेको महान्यायाधिवक्ता मुद्दा थोरै लचिलो हुनु र बालेन शाहलाई अगाडि बढाएर लिएर जान्छु भन्नुमा रवि लामिछानेमा कुनै न कुनै चाल छ भनेर भन्छन् कि प्रतिस्पर्धीहरूले।
यस्तो हो, त्यो चाल चल्नेलाई नै चालको बारेमा चासो हुने हो। जसले चाल चलेर अहिलेसम्म 30 वर्षदेखि चालमै राजनीति र जनतालाई चालै चालमा चालेर राख्नुभयो, त्यसरी नै त्यही मानसिकताले मात्रै यो चालबाजी सोच्ने हो। र हामीले त्यो चाल र चालबाजीको बारेमा त्यतातिर हामी चिन्तन मननमा छैनौँ। हामी चुनाव कसरी जनतासम्म लाने र हामीले कसरी चुनाव जित्ने र देशमा सुशासन कसरी ल्याउने भन्ने विषयमा मात्रै हामी चिन्तित छौँ। यो चालबाजी यो कसले के गर्छ हामी त्यतातिर अहिले ध्यानै छैन हाम्रो।
त्यसो भए घन्टीमय बन्छ।
बन्छ देशभरि घन्टीमय बन्छ नै बन्छ। अब नबन्ने हो भने, अब पनि हामीले सोचेनौँ भने यो धरतीमा टेकेको यो माटो लिएर धरती माताले पनि अब चाहिँ सराप्नुहुन्छ हामीलाई। अब हामी उठ्नुपर्छ। हामीले एउटा व्यापारीले व्यापार गरेर खान पाएन, एउटा चाहिँ काम गर्नेले आफ्नो तरिकाले आफ्नो लगानी सुनिश्चित गरेर त्यसलाई चाहिँ नि काम मैले राम्रोसँग काम गर्छु, म यसरी काम गरेर खान्छु भन्ने कुनै बाटाहरू भएनन्। विभिन्न किसिमका चाहिँ त्यही तपाईँले भने जस्तो चालबाजी, सबै ठाउँमा चालबाजी नै चालबाजी भएर यो बिग्रियो। अब हामीसँग त्यो चालबाजी हुँदैन पनि, हामी त्यो चालबाजीतिर जाँदैनौँ पनि। हामी त्यो खालको
बालेन शाह झापाबाट बलिको बोको भन्दैछन्, होइन त?
होइन, त्यस्तो बलिको बोको होइन। उहाँले झापाबाट उठ्दैन हाम्रो पूर्वी भेगलाई धेरै फाइदा भइरहेछ। अब हेर्नुहोस् त, विदेशबाट सबै मान्छेहरू बालेन शाहलाई भोट हाल्नको लागि छुट्टीमा आउँदैछ।
तपाईँले भनिरहँदा बालेन शाहलाई यति बेला झापामा आफू एउटा सम्पर्क कार्यालय राख्नको लागि पनि घर पाइएको छैन, घर धनीहरूले घर नदिने भइसके।
हल्ला हल्ला थियो। म बालेन शाहलाई चाहियो भने आजीवन घर दिन्छु भन्ने पनि त्यहाँनिर छन्।
भोलि हेर्दै जानु होला।
तर यति बेला मिडियामा छ्यापछ्यापी छ होइन, हामीले नदिने भइसक्यौँ।
मिडियाबाजी
यति बेला यो चाहिँ अब नदिने सरसल्लाह भइसक्यो हाम्रो घरबाट भनिसके। अब यसै त चुनावमा भोट कसरी देला नि त बालेन शाहलाई?
हो।
घर नदिनेहरूले भोट दिन्छन् त।
म अब यो हो त्यही भन्छु म अब म के भन्छु भने यो मिडियामा छापछाप्ती भइसक्यो भने मिडियामा छापछाप्ती बनाउने पनि मिडिया नै हो। हेर्नुहोस्, त्यो भन्ने मान्छेको प्रत्यक्ष कुरा ल्याएर राखेको छैन मिडियामा, भइसक्यो भन्दा हो। त्यही भएर म मिडियालाई पनि के भन्छु भने गलत समाचार सम्प्रेषण नगर्नुहोस्। यो लेख्यो भने, यो मैले हालिदियो भने मेरो चाहिँ नि भ्युज आउँछ, मेरो लाइक आउँछ, मेरो सेयर हुन्छ भनेर तपाईँहरूले पनि यो मिडियाले पनि गलत समाचार चाहिँ सम्प्रेषण नगरिदिनुहोस्। जे हो जस्ताको तस्तै त्यो तपाईँहरूको आफ्नो अधिकार प्रयोग गरेर गरिदिनु होला। मिडियालाई पनि म यो भन्न चाहन्छु।
के.पी ओलि फेरि खनिसके बालेन शाहमाथि, लुसिफरको संज्ञा दिइसके, ट्याग दिइसके बालेन शाहलाई।
ठिक छ, होइन ठिक छ, यो खनिन आदत हुन्छ नि त, आफ्नो आदत हुन्छ नि त, खनिने एउटा आदत हुन्छ। अब कोही मान्छे यो लोकतान्त्रिक विधिमा आफ्नो विरुद्धमा कोही उठ्छ भने त्यो खनिनु, त्यसलाई आक्रमण गर्नु, त्यो त अराजक भइहाल्यो नि। त्यो खनिएर हामीलाई त्यस्तो फरक पर्दैन।
तर कुनै पनि हालतमा झापाबाट चुनाव जित्दैनन् भनिसके।
कुनै पनि हालतमा, कुनै पनि हालतमा तपाईँ अब 3 महिना कुर्नुहोस्, चुनावमा हेर्नुहोस्, यसको नतिजा हेर्नुहोस्। कुनै पनि हालतमा बालेनले मात्र नभएर तराईका धेरै जिल्लाहरूले जित्छौँ हामी। तराईका धेरै जिल्लाहरूमा 100% सम्भव छ।
सम्भव छ जनताको मत
जनताले अब त चुनाव कहिले आउँछ भनेर दिन गनेर बस्नु भएको छ।
त्यो नचलाउनु यार, त्यसले हातले खिच्छ कि उसलाई गिम्बलै चाहिँदैन।
चुनाव कहिले आउँछ र हामी घन्टीमा भोट हाल्ने भनेर बस्नु भएको छ।
हेर।
एकचोटि तपाईँ गाउँमा हेर्नुहोस्, हामीले यहाँ घन्टी घरभित्र आएर हेर्नुभन्दा पनि तपाईँ गाउँ बस्तीहरूमा हेर्नुहोस्, एउटा वृद्ध आमा बालाई सोध्नुपर्छ, नानी म बिस्तारो भन्छु ल कानमा भन्छु, भोट चाहिँ घन्टीमा हाल्ने हो भन्नुभएको छ। किन ठुलो सरले भने ऊ त्यो माओवादीको नेता हो, त्यसले मलाई के भन्छ कि त्यो फलानु नेता हो, त्यो फलानु के नेता हो, हामीलाई केही अप्ठ्यारो बनाउँछ कि भनेर हामी खुल्या छैनौँ, तर हामी भोट चाहिँ भित्रभित्र हाल्छौँ।
आफ्नै हो।
त्यस्तो भन्छन्।
सबैलाई हुन्छ, सबैलाई भएको छ।
तर हेर्नुहोस् न, तपाईँले 12 दिनसम्म पनि, 12 दिनदेखि 13 दिन पनि कुलमान घिसिङलाई राख्न सक्नु भएन पार्टीमा, पार्टी फुटिसक्यो, कसरी जित्नुहुन्छ?
यस्तो हामी घर बनाउने, हामी यो बनाउनको लागि आएका हौँ।
त्यो अहिले चोर्नु पर्छ उनीहरूलाई, उसँग लिएर कुद्ने हो।
बनाउने क्रममा अब यो पुरै डिजाइनै चेन्ज गर्नुपर्छ भने, अब यो सबै पार्टै चाहिँ एकपट्टिको पार्टै बिर्सनुपर्छ भने, अब हाम्रो सरले जहिले नि भन्ने गर्नुहुन्छ, झुक्ने कतिसम्म झुक्ने भन्दा जबसम्म भाँचिँदैन तबसम्म झुक्ने हो क्या। भाँचिएर अस्तित्वै मेटिन्छ भने त्यो झुकाइ फेरि अस्तित्वहीन होला।
भनेपछि कुलमान घिसिङले धेरै महत्त्वाकांक्षा राखे होइन त?
अब त्यो पनि नभनौँ, महत्त्वकांक्षा राख्नुभयो। यस्तो हो त, एउटै घरमा एकै आमाले जन्माएका छोराछोरी त बाबुआमाको सम्पत्ति झगडा गरेर खुकुरी हानाहान गरेर अंशबन्ड गरेर अलग अलग बस्नुहुन्छ, आफ्नो जन्मदिने बाबुआमासँग अलग अलग बस्नुहुन्छ। उहाँ त आउनु भएको थियो, केही कुरा मिलेन, उहाँको छुट्टै पार्टी थियो, केही कुरा मिलेन, म आफ्नो हिसाबले काम गर्छु, आफ्नो हिसाबले भनेर जानुभयो। त्यसमा हामीले उहाँलाई टिका टिप्पणी गर्नुपर्ने, उहाँलाई हामीले नराम्रो भन्नुपर्ने, उहाँले हामीलाई नराम्रो भन्नुपर्ने, रासोपालाई उहाँले गएर नराम्रो भन्नुपर्ने जरुरी छैन, हामीले उहाँहरूलाई नराम्रो भन्नुपर्ने
रासोपा एउटा हिलो हो, हिलोबाट म निस्केर सफा भएँ भनेर प्रतिक्रियाहरू दिइरहनु भएको छ।
ठिक छ होला। यो रासोपा हिलो सफा गर्न आएको भएर हिलोमा गएर अहिले गइरहेछ नि त। हिलो सफा गर्न त हिलैमा पस्नु पऱ्यो नि, पऱ्यो कि परेन? माथिबाट त हिलो सफा हुँदैन होला। हिलो सफा गर्ने क्रममा छौँ हामी। उहाँहरूले हामीलाई हिले देख्नुभयो होला। हामी एक दिन सुकिलो मुकिलो भएर यो देश र जनतालाई हँसाउने प्रयासरत छौँ र हँसाउने पनि छौँ।
फेरि पूर्वदेखि हर्क साम्पाङले तपाईँहरूलाई चाहिँ गाली गर्दै अबको प्रधानमन्त्री म हो, कोही हुनेवाला छैन भनिरहनु भएको छ।
त्यो लोकतान्त्रिक विधिमा त्यसरी प्रतिस्पर्धामा आउनु राम्रो कुरा हो, ठिक छ।
तर बालेन शाहलाई त धक्का लाग्ने होला नि।
प्रधानमन्त्री त्यस्तो हुँदैन, जनताले नबुझ्ने कोही छैनन्। उहाँको आफ्नो आफ्नो किसिमले आफ्नो हिसाबले दावेदार हुन पाइयो। तपाईँले पनि पार्टी खोलेर लोकतान्त्रिक विधि पद्धति त्यहीले त हामी त्यो मान्छौँ त। तपाईँले पनि त आफ्नो हिसाबले काम गर्न पाउनुहुन्छ नि। उहाँले आफ्नो हिसाबले गर्नुभएको छ होला, उहाँले त्यो ठाउँमा राम्रो पनि गर्नुभयो होला कतिपय कुरा, उहाँका केही कुराहरू नराम्रा पनि होला। राम्रालाई राम्रै जनताले भन्नुहुन्छ, नराम्रोलाई नराम्रै जनताले भन्नुहुन्छ। त्यसमा तपाईँ हामीले धेरै टिका टिप्पणी गरेर म त कसैलाई नराम्रो नभन्ने र म हाम्रो पार्टी रासोपालाई पनि कसैले पनि टिका टिप्पणी गर्नुपर्ने, नराम्रो भन्नुपर्ने त्यस्तो म केही पनि
तर तपाईँहरूलाई धेरै गाली गलौज के बालेन शाह र रवि भनेपछि हर्क साम्पाङलाई एलर्जी नै हुन्छ, यो कारण के होला?
कसरी बुझ्नु भएको छ?
यो कारण एकचोटि उहाँलाई पनि सोध्नुपर्ने हुन्छ। त्यस्तो त मैले अब हर्क साङपाङलाई बालेन शाह र ऊ भनेपछि त्यो हुन्छ भन्दाखेरि अब त्यो कति उहाँलाई गाह्रो हुन्छ या हुँदैन भन्ने कुरातिर नगइकन उहाँले आफ्नो सत्कर्म गर्नुपर्छ। सत्कर्मको फल जसलाई पनि मिल्ने हो। इमान्दार भएर पारदर्शी भएर काम गर्नुपर्छ। उहाँ आफ्नो ठाउँमा मिहिनेत गर्दै हुनुहुन्छ, उहाँले आफ्नो ठाउँबाट गर्नुभएको छ, हामीले आफ्नो ठाउँबाट गरिरहेछौँ। अब बाँकी जनताले देखाउनुहुन्छ।
एक शब्दमा भन्नुपर्दाखेरि के.पी शर्मा ओलीलाई के भन्नुहुन्छ?
उहाँलाई अब पुस्तान्तरण गरिदिनुहोस्, विश्राम लिइदिनुहोस्, आनन्दले बसिदिनुहोस्। हाम्रो मान्य तपाईँ चाहिँ अब एउटा अग्रज होइन, अब हाम्रो चाहिँ सल्लाहकारको उसमा बसिदिनुहोस्। अब धेरै दुःख टेन्सन नलिदिनुहोस्, तपाईँ अब विश्राम लिनुहोस् न। यस्तो जेएनजी भाइहरू आइसके, यो पुस्तान्तरण गरिदिनुहोस्। तपाईँ अब धेरै टेन्सन नलिँदा राम्रो भन्छु म चाहिँ उहाँलाई।
तपाईँले जेन्जी भाइ भनिरहँदा के.पी शर्मा ओलीले अराजक समूह भन्नुहुन्छ के?
यस्तो त्यसरी भन्न मिलेन, किनभने यो विथितिको व्याघ्रबाट जन्मिएको जेन्जी भाइहरूको यो आन्दोलन रगत र रगतमा लतपतिएको यो माटो त्यत्तिकै शान्ति हुनेवाला छैन। जेन्जी भाइहरू पनि त्यत्तिकै रहरले उनीहरू आन्दोलनमा गएका छैनन्। सानोतिनो त्याग हेर्नुहोस्, घरमा एउटा छोरा बिहान आमा भात पकाएर बस्नुभएको छोरा बेलुका घर फर्किएन, रगतले लतपतिएको त्यो जुत्ता समातेर आमा रोकिछिन्। त्यो चान्चुने कुरा छैन। त्यो कुरालाई मध्यनजर राखेर आज हामीले हाम्रो लेभलमा काम गर्ने मान्छेहरूले त्यो त्याग ती जेन्जी भाइहरूको कुरा गर्दा अलिकति म भावुक बढी हुन्छु, किनभने त्यो आमा त्यो एउटा त्यो जेन्जी मात्रै रोएका छैनन् क्या, त्यो आमा, त्यो घर, त्यो परिवार र यो देशै रोएको छ। यो कारण के हो भन्दा यो यस्तै कुराहरू नसुनिदिने, जहिले पनि 30औँ वर्षदेखि आफैले सत्ता धारण गर्ने, आफ्नै हालीमुहाली चलाउने, यो कसैको निजी सम्पत्ति त होइन नि यो नेपाल देश। हेर्नुहोस् त, म सिन्धुली जिल्लाबाट, मेरो जिल्ला सिन्धुली हो, म सिन्धुली जिल्लाबाट नेतृत्व गर्दै गर्दा मेरो त्यहाँको जेन्जी भाइहरूको मैले समस्या बुझ्न सकेन भने, त्यो भाइ बहिनीलाई मैले चाहिँ नि सम्हाल्न सकेन भने, त्यो भाइ बहिनीको विचारधाराहरूलाई लिन सकेन भने भोलि त त्यही हो नि त फेरि समस्या होइन। अब हामीले सबैको समस्या, सबैका कुराहरू, धारणाहरू लिएर हामी एकसाथ अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता छ। म क्षेत्र नम्बर 1 को आकाङ्क्षी उम्मेदवार पनि हो।
आकांक्षी हुनुहुन्छ। त्यहाँको खासमा जेन्जीहरूको मनोभावनालाई कसरी समेट्नु भएको छ, कसरी साथ दिइरहेका छन् जेन्जीहरूले?
अब मैले भाइहरूले साथ दिनुभएको छ, दिदी जतिको मान्छे आइदिनुहोस् हामीलाई पनि सजिलो हुन्छ भन्नुभएको छ। र अर्को कुरा, मैले मेरो चाहिँ आफ्नो एजेन्डामा, आफ्नो प्रस्तावनामा चाहिँ मैले के सोचेको छु भने सबैजना विदेशीको मनोभावनालाई समेट्ने, जेन्जी भाइहरूको कुराहरूलाई पनि समेट्ने, त्यहाँको स्थानीयको दुःख सुखलाई पनि समेट्ने, स्वास्थ्य, शिक्षा, रोजगार, खेलकुद यी सबै कुराहरूलाई चाहिँ एकसाथ लिएर सबैलाई सरसल्लाह गरेर सबैको सल्लाह अनुसारै चल्ने मैले निर्णय गरेको छु। म व्यक्तिगत रूपमा म व्यक्ति बन्न आएको होइन। मलाई व्यक्तिगत रूपमा तपाईँ भन्नुहुन्छ भने मलाई आनन्दले आफू आफ्नो बिजनेस गरेर आनन्दले मजाले खाएर बस्न पनि ठिकै छ, तर त्यो होइन। अब केही गर्नुपर्छ। इतिहासको विरासत बोकेको मेरो जिल्ला सिन्धुली, जो अङ्ग्रेजहरू मेरो जिल्लाबाट हारेर आज हामी नेपाली र नेपाल र नेपाली भनेर बसेका छौँ, त्यो ठाउँलाई आज हामीले पठाएका सांसदले, हामीले पठाएका त्यहाँबाट नेतागणहरूले यो सिन्धुली जिल्लालाई यो लेभलमा चिनाउनुपर्छ, हाम्रो सिन्धुली जिल्लालाई यो लेभलमा लानुपर्छ, हाम्रो सिन्धुली जिल्ला यस्तो जिल्ला हो भनेर भन्नुको सट्टा विभिन्न अरू अरू नै कुराहरू चाहिँ सदनमा राखेको भएर, हामी महिलाहरूमाथि धावा बोलेको भएर, महिलाहरूमाथि विगत पूर्व सांसदहरूले नराम्रो शब्दहरू प्रयोग गरे भएर मैले चाहिँ यो महिला भएर त्यो विथितिको त्यो व्याघ्र सहन नसकेर त्यो महिला दिदीबहिनीमाथि बोलेका ती शब्दहरू हाम्रो सांसदहरूले बोल्नुभएको छ। हाम्रो सिन्धुलीका सांसदले कुनै एक दिन सिन्धुलीको महिला हो भनेर भन्न पनि तपाईँको सांसदले यसो भन्नुभयो भनेर मलाई चारजना मान्छेहरूले सोधिरहँदा मलाई लाज लागेको थियो। त्यो सबै चिर्नको लागि म त्यो ठाउँमा प्रत्यक्ष उम्मेदवारी भएर जाँदैछु।
हस्, शुभकामना छ हजुरलाई।
सम्भवतः पार्टीले पनि मूल्याङ्कन गर्नेछ। विगत 2.5 वर्षदेखि हरेक क्षेत्रमा अहोरात्र खटेको छु, तपाईँहरूले पनि देखिरहनु भएको छ होइन। अब पार्टीले मूल्याङ्कन गर्नुहुन्छ होला, साथीहरूले पनि मूल्याङ्कन गर्नुहुन्छ होला भन्नेमा म विश्वस्त छु। मैले सोचेको जस्तो सिन्धुली, मैले सोचेको जस्तो त्यो ठाउँलाई म बनाउन सकूँ, त्यहाँको भाइ बहिनी, त्यहाँका आमा बुवाको त्यहाँको समस्याहरूलाई साँच्चीकै सुस्त दुस्त तरिकाले मैले उठाउन सकूँ, मैले उहाँहरूका समस्याहरूसँग आत्मसात गर्दै हिजो हामीले जिताएर पठाएको दिनबाट अहिलेसम्म हामीले सांसद देखेका छैनौँ भन्नुहुन्छ उहाँहरूले, होइन? त्यो नबनेर सदन भएको भन्दा बाहेक म उहाँहरूकै घरमा, उहाँहरूकै छिमेकमा, उहाँहरूकै नजिकमा गएर त्यहाँ उहाँहरूसँग बसेर भुटेको मकै र पानी खाएर पनि म उहाँसँग गएर कुरा गर्नेछु। त्यो प्रतिबद्धता मैले आफूले मनमा लिएको छु। अब यहाँ अहिले भनेर कुरा गर्नुभन्दा यो चुनावको लागि भोट माग्न, चुनावको लागि भोट माग्नकै ठुला ठुला कुरा गरी ल नेता नै रहेछन् नि भन्लान्, त्यो होइन, भोलि काम गरेर देखाइसकेपछि।
ल, यो काममा देखिनु भयो।
त्यसैले मैले केही धेरै कुरा बोल्दिनँ।
ल, आगामी यात्रा हजुरको सफल रहोस्।
भोलिका दिनमा उहाँहरूलाई काम गरेर देखाउने छु, त्यो म विश्वास दिलाउने छु।
हस्
मेरो सिन्धुलीलाई म यो देशमा मात्रै होइन विदेशसम्म यस्तो हुनुपर्छ, त्यहाँ यस्तो भयो भनेर त्यो एक किसिमको नयाँ भिजन ल्याएर म अगाडि बढाउँछु भन्नेमा म विश्वस्त छु। तपाईँहरूले यसरी गर्ने मौका दिनु, आफ्नो कुरा राख्ने मौका दिनुभएकोमा तपाईँहरूलाई पनि धन्यवाद। राम्रा सत्य तथ्य सम्प्रेषण गरिदिनुहोस् समाचारहरू, यताबाट उता टुका जोडेर, उताबाट उता लगेर, उताबाट उता लगेर लाइक र भ्युजको लागि तपाईँले पनि गलत समाचार सम्प्रेषण नगरिदिनुहोस् भन्दै तपाईँहरूलाई धन्यवाद।
हस् हस्, नमस्कार।
हस्, नमस्कार।